1814 को सुगौली सन्धिदेखि लिएर वर्तमान सन्दर्भसम्म 1,47,000 किलोमिटर भएको नेपाललाई खुम्चाई खुम्चाई किताबमा लेखिएको चाहिँ 1,41,000, यथार्थ धरातल छ 1,36,000 स्क्वायर किलोमिटर नेपालको भूमि यो भइरहँदा आज कालापानी, लिम्पियाधारा, लिपुलेख, सुस्ता लगायत धेरै नेपालका दक्षिणी सिमानाहरू र उत्तरका सिमानाहरू विदेशीहरूले नेपालमा आक्रमण गरिरहँदा नेपालमा अहिले अत्यन्त एउटा सङ्क्रमणकालको परिस्थिति के भएको छ भने हाम्रो राष्ट्रियता खतरामा परेको छ। यसैले पटक पटक विश्वेश्वर प्रसाद कोइरालाले भन्नुहुन्थ्यो हाम्रो राष्ट्रियता खतरामा छ, त्यस कारणले म घरि इन्डियाबाट नेपाल आउँदा 33 सालमा र पटक पटक निर्वाचन हुँदा हामीले यो कुरो राखेका छ काङ्ग्रेसले कि नेपालको राष्ट्रियता खतरामा छ। यो रहेछ। तिब्बत नरहँदा, सिक्किम नरहँदा, भुटानमा एकाधिकार रहिरहँदा, नेपालको राष्ट्रियता यो भइरहँदा आज हामीले चाहेर वा नचाहेर पनि इन्डियाले त्यो करामत देखाउँदा नेपालका सम्पूर्ण राष्ट्रिय शक्तिहरू काङ्ग्रेस कम्युनिस्टहरू एकताबद्ध भएर जानुपर्ने अवस्था छ, जो नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका रहेर पनि निभाएको छ, भूमिका अदा गरेको छ कि नेपालको एक इन्च जमिन पनि हामी छोड्न तयार छैनौँ, सरकारले जे सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर नेपाली काङ्ग्रेस आधिकारिक रूपबाट भनिसकेको छ, पटक पटक त्यो क्षेत्रमा गइसकेको छ। त्यसैले राष्ट्रियता खतरा भएको बेलामा यहाँ न काङ्ग्रेस न कम्युनिस्ट न राप्रपा न अरू पार्टी, सिङ्गो हामी नेपाली छौँ। नेपालको स्वाभिमानमाथि, नेपालको अस्तित्वमाथि, नेपालको भूभागमाथि कसैले पनि आक्रमण गर्छ भने हामी प्राण दिन तयार छौँ। यसको निमित्त नेपाली एकताबद्ध भएर अगाडि उभिन पर्छ, उभिएका छौँ भन्ने कुरा सन्देश आज नेपालमा प्रवाह भइरहेको छ। सँगसँगै राष्ट्रियको सन्दर्भमा यो भइरहेको छ भने देशको सुशासनको र प्रशासनिकको बारेमा प्रजातन्त्रको बारेमा भनिरहँदा कम्युनिस्टको दुई तिहाई सरकार यति अनपपुलर, यति अनपपुलर बनिसक्यो कि हरेक नेपाली नागरिकहरूले प्रजातन्त्रको सबभन्दा मूलमा भनेको स्वतन्त्रता हो, प्रजातन्त्र हो। स्वतन्त्रतामाथि आज सिँगै हस्तक्षेप गरेको छ। स्वतन्त्रको सबभन्दा असल पक्ष भनेको पत्रकार हो, प्रेस जगत हो। प्रेस जगतमाथि देखिहाल्नु पनि व्हाइट बोडीको काण्डमा रविन्द्रजीले पत्रकारमाथि गरेको व्यवहार भाइरल बनेको छ, कसैलाई मैले भन्नुपर्ने जरुरत छैन। सिङ्गो नेपालमा प्रजातन्त्रमाथि, सिङ्गो नेपालीहरूको अस्तित्वमाथि, जनताको अधिकारमाथि ठाडो हस्तक्षेप गरेको छ यो सरकार। यो परिस्थितिमा आज चुनौती दिएको छ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई, तिमीहरू एकताबद्ध भएर जान सक्ने कि नसक्ने अर्को चुनौतीलाई दिएको छ। कम्युनिस्ट सरकारको अधिनायकवादी चरित्रले गर्दा नेपाली काङ्ग्रेसलाई एकताबद्ध भएर जाने बाध्यता बनाएको छ, जो आज साथीले पीडा भोगिसक्नु भएको छ। गाउँ गाउँमा हाम्रा पार्टी सभापतिज्यूहरूलाई, हाम्रा गाउँघरका साथीहरूलाई यस्तो पीडा परेको छ, एउटा सिफारिस पनि हामी पाउँदैनौँ। एउटा सिफारिस गर्दा 1000, 2000, 3000 तिर्छौँ। कानुनी रूपबाट प्राप्त गर्ने हामीले सिफारिस पनि प्राप्त गर्न सक्दैनौँ। गाउँबाट छुट्याएका बजेटहरूमा नगरी नहुने बजेट पनि हामीले पाउँदैनौँ। र कम्युनिस्टहरूको कहीँ कुखुरा धपाउन, कहीँ बाँदर धपाउन, कहीँ गाई चराउन, भैँसी चराउन बजेट छुट्याएका हुन्छन् र त्यही बजेटले उनीहरूले कार्यकर्ता पानी गरेका हुन्छ र हामी अथाह पीडाका साथ बाँचिरहेको अवस्था अहिलेको सन्दर्भमा हामीले भोगिरहेका छौँ। यो परिवेश आउँदा पनि हामी नेपाली काङ्ग्रेसका साथीहरू एकताबद्ध भएर जान सक्ने कि नसक्ने हाम्रो प्रमुख चुनौती यही हो, प्रमुख समस्या हाम्रो यही हो। रामचन्द्र दाइ, तपाईँ आउनु भएको छ, तपाईँको अत्यन्त महत्त्वपूर्ण भूमिका अदा हुन सक्दछ। तपाईँले केन्द्रमा बसेर यो ग्रुप त्यो ग्रुप लाग्नुभयो भने तपाईँ पनि स्वतन्त्र। हामी तपाईँबाट अपेक्षा गर्छौँ। हामीले पर्वत जिल्लामा एउटा नयाँ अभियान चलाएका छौँ, सुरुवात गरेका छौँ। साथीहरू, केन्द्रमा हामी भोलि आफ्नो स्वार्थले कुन ग्रुपमा कहाँ जाउँ आफ्नो कुरो, तर पर्वत जिल्लामा हामी एकताबद्ध भएर जानुपर्छ भनेर हामीले अभियान चलाएका छौँ। यहाँ चाहिँ कुनै ग्रुपका, यहाँ शेरबहादुर देउवा, रामचन्द्र पौडेलले कुनै गुटका हामी छैनौँ। हामी एकताबद्ध भएर पर्वत जिल्लाको पर्वत काङ्ग्रेसले निर्माण गर्नुपर्छ हामी लागेका छौँ। यो मेसेज तपाईँले पनि लगिदिनु होला। साथीहरूसँग विनम्र आग्रह गर्दछु, व्यक्तिगत।
हामी को कसँग नजिक होला, को कसँग टाढा होला, त्यो आफ्नो कुरो छ। तर सिङ्गो नेपाली काङ्ग्रेसको बारेमा मैले अहिले भन्ने गरेको छु। मैले के भन्ने गरेको छु भने भन्दा हुन सक्छ हामी एकताबद्ध भएर अगाडि बढौँ। एकताबद्ध अगाडि हुन सकेन भने तपाईँहरूको ब्रह्म, तपाईँको विवेक प्रयोग गर्नुहोस्। तपाईँको विवेकले, ब्रह्मले जे देख्छ त्यही गर्नुहोस् भन्ने मैले साथीहरूले भन्ने गरेको छु। हामीले हिजो जानेर वा नजानेर, बुझेर नबुझेर हामीले घात अन्तर्घात गरेर राजनीति गर्यौँ। यतिसम्म कि नेपाली काङ्ग्रेस सिङ्गो पार्टी कार्यालय निर्माण गर्दा पनि हामी यत्र साथीहरू साक्षी छौँ। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको पूर्व पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले शिलान्यास गर्दा सक्रिय बहिष्कार गरेर त्यो घर बन्न दिएन, तैपनि हामीले सह्यौँ। घात अन्तर्घातको खेल बनेर घरि हामी भर्याङमा हाल्छौँ, घरि हामी के अरे घरमा हाल्छौँ, घरि हामी चाहिँ नि घरमा हाल्छौँ, घरि हामी चाहिँ नि के अरे हाँसमा हाल्छौँ गरेर हाम्रो अस्तित्वलाई हामीले आफ्नो अस्तित्व आफूले धाप गर्ने गल्ती त हामीले गरिसक्यौँ नि त। फेरि त्यही परिवेशभित्र हामी फर्केर आयौँ भने हाम्रो गति के हुन्छ? आज हामी 2 नम्बर क्षेत्रमा नवराज गुरुङ अहिले पनि महासमिति तपाईँहरूले बनाउनु भएको महासमिति सदस्य, अब पनि त्यही महासमिति सदस्यमा तपाईँहरूको बिचमा तपाईँहरूसँग हात जोड्ने पक्षमा छु। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने भन्दा नवराज गुरुङ संसारको जुनसुकै कुनामा रहे पनि म तपाईँसँग विनम्र आग्रह गर्दछु, तपाईँको एउटा मात्र टेलिफोन पायो भने, तपाईँको एउटा मात्र मेसेज पायो भने तपाईँहरूको सुख दुःखमा, तपाईँहरूको दुःखमा टाउको टेकेर तपाईँलाई साथ दिन आउने प्रतिबद्धता पनि तपाईँहरूको बिचमा आज म तपाईँहरूको बिचमा जनाउन चाहन्छु, गरेको छु। चाहे भूकम्पको बेला, चाहे योजना हरेक कुरोमा आउँदा कहाँनिर काङ्ग्रेसको साथीहरूको बिचमा एउटा मात्र पनि भूकम्पमा पानीको टार दिएर पनि तपाईँहरूको बिचमा सहयोग गर्न आएको छु। केही नसक्दा पनि घर हल्लाउँदै गर्दा तपाईँहरूको बिचमा सँगै भात खाने हिम्मत र प्रयास त नवराज गुरुङले गरेकै छ त। भन्दा भन्दै धर्मशास्त्रमा एउटा गुरुले भन्नुभएको थियो, सबै सन्तान, सबै बाबाआमाले आफ्नो सन्तानलाई देवता देवीको रूपमा देख्न चाहन्छन्। त्यो सन्तान देवताको रूप देख्नको निमित्त, त्यो सन्तान देवीको रूपमा चाहन त त्यो घर मन्दिरको जस्तो वातावरण बनाउनु पर्यो नि त। मन्दिर जस्तो त्यो घर बनायो भने निश्चित रूपमा त्यो मन्दिरमा के हुन्छ? असल कुरो मात्र सिकाएको हुन्छ, असल कुरोको प्रवचन हुन्छ। त्यसैले त्यो मन्दिरमा देवता जन्मन्छन्। परिकल्पना देवादेवतीको गर्ने, घर चाहिँ राक्षसको जस्ता प्रवृत्ति गरेर माछा मासु खाने, झगडा गर्ने, दारू खाने, जुवा खेल्ने गर्ने गर्यो भने त्यो घर मन्दिर बन्न सक्दैन। त्यसैले म तपाईँलाई विनम्र आग्रह गर्छु, नेपाली काङ्ग्रेसको घर त्यो मन्दिर हुनुपर्छ, मन्दिर हुनुपर्छ जहाँ देवता देवीहरू त्यो घरमा जन्म होस् भन्ने म विनम्र आग्रह गर्दछु।
ऊ जीवन बिजी हुन्छ भने त्यो एउटा त्यो शालिग्राममा लेख्ने एउटा तिम्रो फोन नम्बर मेरो फोन नम्बर लेखेर एउटा
म सिद्धाउँछु। म के अन्तमा मलाई के भन्न चाहन्छु भने भन्दा साथीहरू, अहिले हामीले नेपाली काङ्ग्रेसको बिचमा पर्वत काङ्ग्रेस निर्माण हामीले नै हो, अर्काले गर्दैनन्।
त्यहाँ लेखौँ त, लै त्यो
त्यो गरिरहँदा ब्रह्म तपाईँले प्रयोग गरिरहँदा, विवेक तपाईँले प्रयोग गरिरहँदा
लेखेर ठिकै पार्नु पऱ्यो भाइले त्यो क्या त्यो एफएममा दिनु पऱ्यो।
नवराज गुरुङ हार्दा त सिङ्गो पर्वत हार्दो रहेछ नि त।
पहिला सल्लाह बस्नुहोस्, पहिला सबैलाई फोन गर्नुहोस्, सहयोग कता छ के अरे बच्चा पढाउने यो अनुसारको आएको छ, तिम्रो बच्चा छोरी छैन, अनि के अरे सम्मेलन हुने यो चिज छ, जाने जाने नाम खटाउनु चाहिँ ठाउँमा गएर हाम्रो यहाँ पनि पर्दैन, बाहिर पनि पर्दैन।
नवराज गुरुङले दुःख दिन्छु भन्दा त सिङ्गो आज तपाईँले दुःख पाउनु भएको छ नि त। हिजो हामीले संविधान सभाको 70 को चुनाव जितेको भए आज गङ्गाधर लगायत एक रेखाले जित्नुहुन्थ्यो, रेखाले जितेको भए आज बजेट तपाईँले बिचरा साथीहरू भन्नुहुन्छ, लौ न मलाई एउटा टेलर चाहियो, लौ न मलाई एउटा त्यो के अरे हलो चाहियो।
यो हामीले सूचना मात्रै गर्दा हो।
कहाँबाट पाउनु हामीले हलो? कहाँबाट पाउनु हामीले?
भोलि पनि हामी मान्छे हुनु परेन, यहीँ जानु पऱ्यो।
एउटा भैँसी चाहियो, भैँसी ल अनुदान छ, अनुदान कहाँबाट हामीले अनुदान प्राप्त हुन्छ?
गएर सल्लाह गरेर 1500 1600 गएर यसमा पुऱ्याइदिने
नगरपालिका अर्काको हातमा हामीले कहाँबाट प्राप्त हुन्छ? गाउँपालिकाको अर्काको हातमा हामीले कहाँबाट प्राप्त हुन्छ?
हजुर हजुर
आज त्यो परिस्थिति सिर्जना हामीले गऱ्यौँ।
नभए छुट्याउनु
हजुर।
त्यसैले
है।
त्यो
हामीले खालि केन्द्रलाई मात्र दोष नदिउँ,
म दिपक ल
त्यो सुनौ त,
जिल्लालाई मात्र दोष नदिउँ,
हो र?
त्यहाँ भाइसित तिम्रो टिप
कहीँ हामी आफै पनि
ए त्यहाँ दाइलाई भन्नु त
त्यहाँ एफएममा
दोषी त छैनौँ, एकचोटि फर्केर हेर्ने पनि
खै दिनु त मोबाइल।
सोध्ने, त्यहाँ उसलाई साजनलाई भनेको छु,
हामीले अवस्था गरौँ। त साथीहरू, यहाँसँग मैले विनम्रतापूर्वक
म भन्नु
ए ल दाइ, 100 रुपियाँ दिनु, म
आग्रह गर्दा म के भन्न
मिलाएर गर्दै
आएर दिन्छु।
चाहन्छु भने भन्दा, हाम्रो घर हामीले निर्माण
भनेको गरिदिन्छु भन्छ।
ल दाइ ल।
गर्ने हो, हाम्रो पार्टी हामीले निर्माण गर्ने हो, हामीले सुख दुःखमा बसेर हामीले नै दुःखका साथ यसमा गर्नुपर्ने हो। संस्कृतमा एउटा शब्द छ कि आत्मवर्ग परत्याज्य परवर्ग समाश्रय स्वयं एवं लयात यथा राज्यम धर्मत। आफ्नो समूह छोडेर आफ्नो वर्ग छोडेर अर्कोको वर्गमा गएर त्यसलाई गराउँछु भन्यो भने जसरी पापै पाप हुँदै देश समाप्त हुन्छ, त्यस्तै गरेर त्यो मान्छेले पनि न त्यसले आफ्नो घरमा आउन सक्दछ, न आफ्नो ठाउँमा गर्न सक्दछ, त्यसले सम्पूर्ण पार्टी नाश गर्दछ, सम्पूर्ण देश समाप्त गर्दछ।
हामीले कतै त्यो त गरेका छैनौँ। यही कुरालाई आत्मसात गरेर म तपाईँहरूको बिचमा के शुभकामना दिन चाहन्छु भने साथीहरूले हाम्रो सभापतिज्यूले जुन गङ्गा भाइले जुन खालको एउटा वातावरण सिर्जना गर्नुभयो, तपाईँहरूको बिचमा केही कुरा अन्तर्क्रिया गरेर गर्नु पनि धेरै साथीहरू अहिले आउनु भएको छ। अघि धेरै साथीहरू कुरा राख्न पाउनु भएको थियो, धेरै साथीले कुरा राख्नुभयो पनि खालि अब खालि घात अन्तर्घातको मात्रै कुरा नगरौँ के, अब खालि तर मात्रै कुरा नगरौँ के, अब हाम्रो वास्तविक यहाँका समस्या के हुन्, यो समस्यामा मैले बलिदान गरेर पार्टी निर्माण गर्ने कुरा के गर्न सक्छ, अब त्यो सोचौँ। नेगेटिभ मात्र नसोचौँ क्या, अब सकारात्मक सोचौँ, पोजिटिभली जाउँ। अब के गर्दा सङ्गठन निर्माण गर्न सक्दछ, के गर्दा मलाई लातले हिर्काएकोलाई भगवान् कृष्णले जस्तै महात्मा गान्धीले जस्तै हजुरको खुट्टा त दुख्यो कि भनेर खुट्टालाई कमसेकम पाउदिने प्रयास र हिम्मत अब काङ्क्षे गर्नु पनि जरुरत छ। यो भन्दै आफ्ना भनाइहरू यहाँको बिचमा राखी।
पालाका 36 सालका हामी आन्दोलनका रिझौतरी साथीहरू भेट्दा मलाई खुसी लागेको छ। धेरै साथीहरू कुरा ध्यान दिएर सुनेको छु, सुने केही बुझ्ने, गाउँमा कार्यकर्ताहरू के सोचिरहेछन्, सहरबाट अलिक टाढा मोफसलमा यस्ता जुन कुरा मैले सुने अथवा सुन्ने मौका पाएँ, यसलाई मैले राम्रो अवसरको रूपमा लिएको छु। दाइलाई पनि त्यसको लाभ पुगेको छ। हामीले टाइम म्यानेज यद्यपि कार्यक्रम होला नहोला, तर टाइम म्यानेज अलिक लामो भयो। एउटा कार्यक्रम लामो भएपछि थाकिसकेका श्रोताहरूलाई प्रमुख वक्ता भनेर एकदम प्रशंसा गरिएका व्यक्तित्वका कुराकानी सुन्ने बेला त लहत्रान पार्ने चलन छ हाम्रो यहाँ, दोष लाग्यो होइन कि अक्सर त्यस्तो भइदिन्छ। त्यो त्यसको मर्म मैले बुझेको हुनाले धेरै म बोल्न चाहन्न। प्रजातन्त्र प्राप्तिको लामो कठोर सङ्घर्षमा यो जिल्लाको विशिष्ट योगदान छ भनिरहनु पर्दैन। आन्दोलनमा होस् या निर्वाचनमा होस्, कहिले कहीँ हार्नु होला, कहिले जित्नु होला, तर पर्वतले नेपाली काङ्ग्रेसलाई वास्तवमा ठुलो योगदान, विशिष्ट योगदान दिएको जिल्ला हो। त्यो जिल्लाका साथीहरूसित उभिएर एक मिनट कुरा गर्न पाउँदा खुसी नै, ज्यादै खुसी छु। मलाई सोध्नुहुन्छ भने म सुन्दै गर्छु, अलि विशिष्ट भएर ठुलो मान्छे भएर भिन्दै सोचेको होइन कि कम्युनिस्टहरूको कार्यक्रममा गयो भने हाम्रो पार्टी महान, हाम्रा नेता महान भनेर यसो मुड्की उजाएर कुरा गर्छन्। हामीहरू कहिलेकाहीँ समीक्षा गर्ने, समालोचना गर्नुपर्छ, नेताहरूको पनि समीक्षा गर्नुपर्छ, पार्टीको पनि समीक्षा गर्नुपर्छ, तर अलि बढी हामी आलोचनापट्टि ढल्कँदै गएको छौँ। यो काङ्ग्रेसमा त्यो देख्छु। कस्तो भने पार्टी निन्दा के, नेता निन्दा, पार्टीको निन्दा, मेरो पार्टी खत्तम, मेरा नेता खत्तम, सेरे खत्तम, रामचन्द्र खत्तम, रामशरण खत्तम, यो खत्तम खत्तम सबैले खत्तम भन्दाखेरि त नखत्तम भएको पार्टीलाई बचाउनु को आइदिने हो? भगवान् आए पनि यो पार्टीलाई कसैले बचाउन सक्दैन। यो हाम्रो, मैले कसैलाई दोषारोपण गरेको छैन। उनीहरूको त भन्छन् हाम्रो पार्टी महान, हाम्रो पार्टी नेता भन्छ। अब एउटा म पहिला पहिला सिनेमा हेर्दाखेरि महिलाहरूले गाह्रो नमान्नुहोस्, त्यो यो लैङ्गिक कुरा गरेको होइन, त्यो के एउटा लहत्रान परेको मतलब पतिबाट जातिवृत्ति पीडित महिलाले गीत थियो कि बुढा है भला है जैसा भी है मेरा पति मेरा देवता है भन्ने गीत सुनेको थिएँ कि बुढा हुन् भला हुन्, यिनै नेता हाम्रा नेता हुन्, यिनैलाई आन्दोलन गरे, यिनैले गणतन्त्र ल्याए, यी सबै हुन्। अब यिनलाई कोपरेर चिथोरेर निचोरेर गाली गरेर केही पाइन्न। यो समालोचना गर्दा गर्दै निन्दामा पुग्यौँ हामी। निन्दाबाट अब अलिकति भोल्युम बढायो भने त आत्महत्यामा पुग्छौँ। सबैले खत्तम काङ्ग्रेस भन्यो भने त सुसाइड, सामूहिक आत्महत्यामा हामी पुग्छौँ। त्यसैले मेरो आग्रह छ होइन, अलिअलि त आलोचना हुनुपर्छ, तर घाँटे हो नि त यिनै नेताहरूले प्रजातन्त्र ल्यायो, यिनै नेताहरूले गरे होइन। रामचरण दाई हुनुहुन्छ, सबैले प्रशंसा गर्नु, फेरि म त उहाँलाई रिझाउनुको लागि बोलिरहेको छैन। देशको अर्थतन्त्र, आर्थिक विकासमा उहाँले गरेको योगदान दुनियाँलाई थाहा छ होइन। अब म धेरै त बुझ्दिनँ, अलिकति समाजवादको मर्म बुझ्छु। बिपीसित मैले सङ्गत गरेको, अलिकति उहाँसित इन्टरेक्सन पनि गरेको। अब जहिले पनि रामशरण दाईलाई गयो भने अहिले पनि तपाईँहरू यहाँ त गएपछि अहिले केही बोल्नु भएको छैन, गएपछि थुपार त्यसमा थुपार दियो रामशरण मात्रै उनीहरूले बाँडै खत्तम भयो भन्छ। यो के यो चलन। अब यो परिवार, देश चलाउने भनेको परिवार चलाए जस्तो हो कि। हेर्नुहोस्, यो कुनै ठुलो कुरा छैन। एउटा असल बाउले जसरी परिवार चलाउँछ, एउटा असल अर्थमन्त्रीले त्यही गरिदिने हो। असल बाउले के गर्छ? काम गर्छ, दुःख गर्छ, कमाउँछ, घरखेत जोडिदिन्छ, अनि जनताको सुख समृद्धिको लागि धन थुपारेर छोड्छ। असल बाउले त्यो गर्छ नि। टाट उल्ट्याएर छोड्ने बाउले त असल बाउ कहलिँदैन नि। असल अर्थमन्त्रीले गरिदिने त्यही हो। पुँजीको अलिकति पुँजी निर्माण ढुकुटी बलियो बनाइदिने हो। अब बिपी कोइरालाले अब यहाँ समय छैन, अब अलिकति म त्यसलाई व्याख्या गर्न सक्थेँ। के के वितरण गर्ने भन्छ नि कम्युनिस्टहरू। राष्ट्र।
पुँजी भएन भने, सम्पत्ति भएन के को वितरण गर्ने? दरिद्रताको वितरण, गरिबीको वितरण समाजवाद होइन नि त। यो बार बार बीपीले भन्नुभएको उत्पादनको वृद्धि नगरी, पुँजीको निर्माण नगरी, राष्ट्रको ढुकुटीलाई अलिकति मजबुत नपारी के को वितरण गर्नुहुन्छ? के को सामाजिक न्याय, के को समतामूलक समाजको निर्माण? त्यो कुराको मर्म त अब अलिकति बुझ्नु पर्यो नि। थोरै बुझ्ने हामी चुप लाउने, बुझ्दै नबुझ्ने गाली गरिरहने, गाली खाएर हैरान देशको अर्थतन्त्र टेवा दियो दुनियाँले पुरस्कार गर्छ, हामी खत्तम अर्थमन्त्रीले थुपारेको छ, हेर सबै उनले बाँडे भन्ने छ प्रचलन दाइ। अब यसको अलिकति पार्टीले पनि यसलाई फुट दिन सक्नु पर्यो कि कहिले कहिले गुटबन्दीको छिनाछपटीमा लाएर सत्ताको चकाचौँधमा आदर्शहरू स्खलित भएर गएर अहिले नेपाली काङ्ग्रेसलाई यो हालतमा पुग्ने नेपाली काङ्ग्रेस होइन। अब म भन्छु अलिकति ह्याङमा हामी पनि छौँ, हेर्नुहोस् ह्याङ ओभर भन्छन् नि, घर गाउँमा अलिकति जड्या हुन्छ नि, कोही कोही बढी रक्सी खाने बेलुका ज्यादा खायो भने के रहेछ भन्दा सुतिरहेको छ, ह्याङ छ भन्छन्। हाम्रो पार्टी पनि ह्याङ हो, ह्याङ ओभर भएको, पराजय त भएको हो कि हामी हारेकै हो। तपाईँ मान्नुहोस् नमान्नुहोस् यो चुनाव हामीले हारेकै हो। उहाँले भन्नु दुईटा पार्टी मिल्यो, दुईटा मिल्छन् नि त, अर्का मिल्छन्, मिलेकालाई नि दन्काएर हराउन सक्नु पऱ्यो नि त। त्यो गणितले अब पनि मिलिरहन्छ, छँदै हारिरहने हामी, दुईटा पार्टी मिलिरहन्छ। मेरो भनाइ यो कङ्ग्रेस जस्तो पार्टी, बीपी कोइरालाको पार्टी, दाईहरू जस्तो नेता भएको पार्टीले एउटा चुनाव हार्दैमा निसासिएर रन्थनिएर अल्तालिएर त्यसै ओहो लो खत्तम भयो भनेर ह्याङ भएर बस्ने यो हुनु हुँदैन। नेपाली कङ्ग्रेस जस्तो पार्टी एउटा निर्वाचनमा हार्दैमा यसले हर्ष खाँदैन, हार मान्दैन। जनमत सङ्ग्रहमा हार्दा बीपी कोइरालाको एउटा वक्तव्यले जुरुक्क उचालिएर 10 वर्षभित्रमा प्रजातन्त्र ल्याएको पार्टी होइन हाम्रो यो। देशकै स्थिति हेर्नुहोस्, नेपाली जनताले चुजी छ के? तपाईँ हेर्नु न चुनाव 48मा के भयो, कसले जित्यो भन्नुहोस्, कसले जित्यो? काङ्ग्रेसले। 51मा के भयो, काङ्ग्रेस हार्यो। 56मा के गर्यो काङ्ग्रेसले? जित्यो। 64मा के हार्यो? 70मा के हार्यो? 74मा के भयो? 79मा के हुन्छ? सिधा सपाट अङ्कगणित छ। अब त्यसको लागि अब डोका भाग्य छ भने डोका दुध दुहेर त दोइँदैन। अलिकति हामी सुध्रन पर्यो। हाम्रो पार्टी महान, हाम्रो आर्थिक नीति यो सिद्धान्तले जितेको छ। संविधानको म व्याख्या गर्न दिनु, म आधा घन्टा तपाईँहरूलाई बोल्न सक्छु। सम्पूर्ण ठाउँमा कहीँ कतै चुकेकै छैन। संसदीय शासन प्रणालीको लागि जिन्दगीभरि लडेका तपाईँ हामी बीपी कोइरालाले सिकाएको संसदीय शासन प्रणाली हामीले लेखेकै छौँ। समाजवाद उन्मुख भनेर कम्युनिस्टले भन्छन् नि, ओहो कत्रो उन्डर चल्छन् तिनको खाउला। समाजवाद भनेको लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद हामीले प्रस्तावना लेखेकै छौँ, कहीँ हामी चुकेका छैनौँ। अनि सिद्धान्तमा संविधानमा हामी सबै ठाउँ जितेका छौँ। सवाल चुनाव हार्यौँ, तर एउटा चुनाव हार्दैमा पार्टीको जिन्दगानी पनि व्यक्तिकै जस्तो कहिले हार हुन्छ, कहिले जित हुन्छ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ। एउटा निर्वाचन हारेर अनि ह्याङ भएर बस्ने काङ्ग्रेस होइन, यो भिन्दै धातुले भनेको पार्टी। हेर्नु होला, म ठुलो मान्छे भएर उपदेश दिएको होइन कि 79को चुनाव तपाईँले गाली गरेका यिनै नेताको नेतृत्वमा 79को चुनावमा हामी बहुमत ल्याएर चुनाव जित्छौँ। यो मेरो वर्म रौँ रौँले भन्छ, मेरो रग रगले भन्छ। अब 79 धेरै टाढा छैन, 3 वर्षपछि चुनाव हुन्छ, त्यति लड्नु मन छैन। अब लडिन भने तपाईँहरूकै चुनावमा प्रचारमा नै आउला, यी दमतरीहरूलाई जिताउन म पनि आउला, हेर्नु होला यहीँ। त्यो बेला खुब पुर्यो थियो नि चुनाव फेरि हारियो भनेर तपाईँहरू भन्न मौका पाउनुहुने छैन। त्यो स्थितिमा नेपाली काङ्ग्रेसलाई पुर्याउन सकिन्छ, पुर्याउनु पर्छ। आत्मनिन्दा आत्महत्यामा परिणत नहोस्, जोस खरोसका साथ हामीहरू चुनावको तयारीमा गरौँ। अब कम्युनिस्टका बारेमा कुरा त पछि गर्दै गरौँला होइन। अब अरू कुरा, यो पार्टी भिन्दै धातुले बनेको पार्टी हो कि एउटा चुनाव हार्दैमा रन्थनिएर अल्तालिएर निसासिएर ओहो के के नै बित्यो कि भनेर ढलेर यो सुत्ने पार्टी होइन। हेर्नुहोस्, बिस्तारै जुर्मुराउँछ यो पार्टी। काङ्ग्रेस दुईचोटि जुर्मुराउँछ, एकचोटि आन्दोलनमा, एकचोटि निर्वाचनमा। आन्दोलनमा त काङ्ग्रेस जाग्यो जाग्यो, निर्वाचनमा पनि जाग्छ। 79को चुनाव हामी जित्छौँ, त्यो उल्लास त्यो हिम्मतका साथ हामीहरू अगाडि बढौँ। जय नेपाल।
अब यो पर्वत जिल्लाको यो फलेवास भन्ने ठाउँ मैले धेरै अगाडिदेखि नाम सुनेको ठाउँ हो, आउने इच्छा पनि थियो। यो ऐतिहासिक ठाउँ पनि हो। पहिलेदेखि शिक्षाको चाहिँ शिक्षामा अगाडि बढेको राजनीतिक चेतना भएको ठाउँ पनि हो। यस ठाउँमा यो चाहिँ नि महोत्सवको सिलसिलामा मलाई साथीहरूले टिप्पणीहरू राख्नुभएको छ, त्यसमा म अलिकति रेस्पोन्ड गर्ने प्रयास गर्छु, धेरै समय लिन चाहन्न। मूल कुरो नेपाली काङ्ग्रेसको जो नीति कार्यक्रम हो, त्यसमा हामी सबै गौरव गरौँ। दुर्भाग्यवश कम्युनिस्टहरू चाहिँ नि आफूलाई नभएका कुराहरूमा पनि गलत ढङ्गले प्रचार गर्छन्, त्यसमा हामी पनि विश्वास गरिदिन्छौँ। हामी चाहिँ आफ्ना कतिपय सकारात्मक कामहरू छन्, सकारात्मक कुराहरू छन्, गौरव गर्ने कुराहरू छन्, ती कुराहरूलाई चाहिँ हामीले राम्रोसँग जनसमक्षसम्म राख्दा पनि राख्दैनौँ, हामी आफ्नो बिचमा पनि प्रचार गर्दैनौँ। मैले भन्ने गर्छु, अब आखिर राजनैतिक दलको जिम्मेवारी, राजनैतिक दल भनेको कसरी देखिन्छ, उसको ऐतिहासिक योगदान के हो, उसको चाहिँ सिद्धान्त दर्शन के हो, उसको व्यवस्थापन नेतृत्व कस्तो छ, यसको आधारमा राजनैतिक दलहरूको मूल्याङ्कन गरिन्छ। यो देशमा नेपाली काङ्ग्रेसले जुन दर्शन अगाडि बढायो, अब यो त मैले भनिरहनु पर्ने कुरो होइन, नेपालको प्रत्येक क्रान्ति, प्रत्येक परिवर्तन, लोकतन्त्रको पक्षमा भएका जति पनि परिवर्तन छन्, जति पनि क्रान्ति छन्, काङ्ग्रेसले नै नेतृत्व गरेको। लोकतन्त्र प्रजातन्त्र भन्ने नेपालमा कसले सुरु गरेको, बहुलवाद भन्ने कसले सुरु गरेको, बहुदलीय व्यवस्था भन्ने कसको व्यवस्था हो? हिजो त एक थरी निर्दलीय थिए, एक थरी एकदलीय थिए। कम्युनिस्ट भन्ने त एकदलवाद हो। कम्युनिस्ट मुलुकमा काहीँ बहुदल हुन्छ, काहीँ राजनैतिक स्वतन्त्रता हुन्छ। अब राजाको समयमा चाहिँ निर्दल थियो, अब अहिले चाहिँ नि बहुदल भन्ने सुरुदेखि नेपाली काङ्ग्रेस नै हो, बीपी कोइरालाले अगाडि बढाउनु भएको हो। अहिले त्यसमा सबै आएका छन्। अब कम्युनिस्टहरू पनि यही बहुदलीय व्यवस्थालाई स्वीकार गरेर आएका छन् भनेपछि दर्शन कसको ठिक रहेछ? हिजोको इतिहासमा क्रान्ति कसले गरेको, कसले नेतृत्व गरेको, दर्शन कस्तो ठिक रहेछ? अनि आर्थिक कुरोहरू पनि साथीहरूले अगाडि गर्नुभयो। आर्थिक हामीले थुपारेर राख्यौँ, थुपारेर राखेको होइन, हामीले आफ्नो क्षमता बढायौँ। थुपार्न त असार मसान्तपछि सबै बजेट फ्रिज भइसक्छ, कहीँ थुप्रेर बस्छ र त्यहाँ बस्दैन, यहाँहरूलाई सब थाहा छ। असार मसान्तसम्म खर्च भएको छैन भने त्यो सबै फ्रिज भएर जान्छ, थुपार्ने होइन। तर हामीले गरेको के हो भने हामीले देशको क्षमता बढायौँ। जस्तो 2048 सालमा हामीले बजेट बनाउँदाखेरि वर्षमा कुल सरकारको ढुकुटीमा 12 अरबको राजस्व उठ्थ्यो, त्यसलाई हामीले बढाएर अहिले चाहिँ नि वर्षमा 900-1000 अरबको खरब, 9-10 खरबको बजेट वर्षमा उठ्छ राजस्व, त्यसै ढुकुटीमा बढ्यो। त्यो किन बढ्यो भन्दाखेरि हामीले ल्याएको नीतिका कारणले गरेको। हिजो विकास भनेको सरकारले गर्ने, अब यो मात्रै थियो। हामीले खुला अर्थनीति ल्यायौँ। खुला अर्थनीति भनेको अब हरेक क्षेत्रमा विकास गर्नको लागि निजी क्षेत्रलाई पनि अगाडि बढाऊ, गैर सरकारी क्षेत्रलाई पनि अगाडि बढाऊ, सहकारीको नि प्रवर्धन गर, स्वदेशी पुँजी पनि प्रवर्धन गराऊ, विदेशी पुँजी पनि ल्याऊ, सबैलाई यो खुला गरिदिएपछि आर्थिक गतिविधिहरू बढ्न थाले। अनि सरकारको ढुकुटी कर तिर्ने धेरै भए, ट्याक्स तिर्ने धेरै भए, अनि सरकारको ढुकुटी बढ्न थाल्यो। नयाँ चाहिँ नि करका व्यवसायहरू, नयाँ राजस्वका नीतिहरू हामीले ल्यायौँ। जस्तो यो भ्याट भन्ने ल्याउँदाखेरि चाहिँ नि मेरो पुत्ला नै कतिले जलाए, कत्रो ठुलो चाहिँ नि जुलुस निस्क्यो। अहिले राष्ट्रको मेरुदण्ड भनेको, आर्थिक मेरुदण्ड, राजस्वको मेरुदण्ड भनेको भ्याट हो। जति उठ्छ अहिले चाहिँ नि राजस्व, त्यसको 1/3 भ्याटबाट उठ्छ। आयकरबाट चाहिँ नि अहिले 10-11% उठ्थ्यो, अहिले 25-26% आयकरबाट उठ्छ। पहिला पहिला खालि भन्सारबाट मात्रै राजस्व उठ्थ्यो, अहिले भन्सार त तेस्रो ठाउँमा पुग्यो। पहिलो ठाउँमा भ्याट छ, दोस्रो ठाउँमा चाहिँ नि आयकर छ, तेस्रो ठाउँमा भन्सार छ, अनि त्यसपछि अन्तशुल्क छ। त्यस कारण राष्ट्रलाई धनी, यो चाहिँ राष्ट्रको आम्दानी बढाएपछि हामीले कहाँ खर्च गर्यौँ भने ग्रामीण क्षेत्रको विकास गर्ने। पहिला बीपीको दर्शन नै त्यही, ग्रामीण क्षेत्रको जीवनस्तर उठाऊ, खानेपानी, शुद्ध खानेपानी पुर्याऊ। त्यहाँ शुद्ध खानेपानी नपाउँदाखेरि नेपालमा जति बालबच्चालाई रोग लाग्छ, 70% रोगहरू चाहिँ नि शुद्ध खानेपानीको अभावका कारणले चाहिँ नि 70% रोग बालबच्चाको हुँदो रहेछ। त्यसकारण बीपीले नै मैले अन्तिम अवस्थामा धेरै बीपीसँग अन्तर्क्रिया गर्दाखेरि उसले शुद्ध खानेपानी गाउँ गाउँमा पुर्याऊ, पहिला चाहिँ नि गाउँ गाउँमा चाहिँ नि प्राथमिक शिक्षा, प्राथमिक स्वास्थ्य चौकी, यी आधारभूत आवश्यकताहरू, पुल, बाटोघाटो, त्यसलाई ध्यानमा राख्नु पर्यो भन्ने बीपीको दर्शन थियो। त्यही अनुसार हामीले राजस्व पनि बढायौँ, वैदेशिक सहायता, स्वदेशी चाहिँ परिचालन गरेर चाहिँ नि गाउँ गाउँमा कति बाटोघाटो पुगे यहाँहरूलाई थाहा छ, कति स्वास्थ्य चौकीहरू पुगेका छन्। अब यो मैले सबै तथ्याङ्क चाहिँ भन्ने हो भने 7000 किलोमिटर बाटो थियो 2046 साल, 47 साल, अहिले 90,000 किलोमिटर बाटो छ। यो सबै हामीले सुरु गरेको।
9% जनताको घरमा बिजुली बल्थ्यो, अहिले 90% जनताको घरमा बिजुली बल्छ। खानेपानीको सुविधा पनि सबै गाउँमा त्यसै गरी पुर्याएका छौँ। अब कतिवटा ब्याङ्क थिए त्यस बखतमा, अहिले कति ब्याङ्क छन्? ब्याङ्कले मात्रै वर्षमा 70-80 अरब रुपियाँ सरकारको ढुकुटीमा ट्याक्सको रूपमा बुझाउँछ। त्यसकारण राष्ट्रलाई चाहिँ यसरी सम्पन्न बनाउनको लागि नेपाली काङ्ग्रेसले काम गर्यो, जसले गर्दाखेरि गाउँ गाउँमा यत्रो देशभरि चाहिँ नि यातायातको सुविधाको विकास छ। अब बिजुली, यो चाहिँ टेलिफोन, एउटा टेलिफोन लाइन लिनलाई कति लडाइँ गर्नुपर्थ्यो त्यो बखतमा, अहिले पकेट पकेटमा टेलिफोन पुगेको छ। यो तपाईँको सुविधा मात्रै पुगेको होइन, टेलिफोन कम्पनीले मात्रै वर्षमा 60-70 अरब रुपियाँ सरकारलाई चाहिँ ट्याक्समा बुझाउँछ। त्यसकारण यो देशलाई सम्पन्नताको बाटोमा लगेको कसले हो? त्यही सम्पन्नताको बाटोमा लाँदाखेरि हाम्रो ध्यान चाहिँ नि देशको दीर्घकालीन विकास कसरी गर्न सकिन्छ, दीर्घकालीन सोच कस्तो गरिन्छ, गाउँ गाउँमा चाहिँ पूर्वाधार पुगेपछि जनताको जीवनस्तर त्यसै उठ्छ। निजी क्षेत्रलाई प्रवर्धन गरेपछि चाहिँ नि रोजगारीका अवसरहरू धेरै सिर्जना पनि हाम्रो समयमा भएका छन्। यसमा हामीले गौरव गर्नु पर्यो। अनि अब उनीहरूले वृद्ध भत्ता बाँडे, जुन बखतमा यिनीहरूले बाँडे त्यस बखतमा आर्थिक स्थिति त एकदमै कमजोर थियो। अब त्यो त 50 सालतिर हो होइन, 50-51 सालतिर हो। त्योभन्दा अगाडि हाम्रो 3-4वटा बजेट बनेको, त्यसले गरे। अब हामीले चाहिँ नि सामाजिक क्षेत्रमा कति काम गर्यो त्यो हामी प्रचार गर्दैनौँ। विधवाहरूलाई भत्ता हामीले मैले पेश गरेको पहिलो बजेटमा विधवा भत्ता सुरु गरेको। दलितहरूलाई उत्थान गर्नुपर्छ भन्यौँ, दलितहरूका बच्चाहरूलाई स्कुलमा पढाउन चलन थिएन, पढाउँदैन थिए। अनि मैले पेश गरेको बजेटमा दलितका बच्चाहरूलाई स्कुलमा जानको लागि महिनामा चाहिँ नि 25-30 रुपियाँ प्रत्येक बच्चालाई चाहिँ नि कापी कलम किन्नलाई दिने भनेर भत्ता मैले सुरु गराएको हो त्यस बखत। त्यति मात्रै होइन, जहाँ महिलाको शिक्षा कम छ, 15वटा जिल्लामा अति महिलाको शिक्षा कम भएको हुनाले महिलाहरूलाई पनि स्कुल जानको लागि त्यस्तै भत्ताको व्यवस्था गरेका। यस्ता कतिपय हामीले काम गरेका छौँ। अब वृद्धहरूलाई चाहिँ अब अहिले चाहिँ के अरे स्वास्थ्य बिमाको कुरा छ, त्यस्तै गरेर चाहिँ पशु बिमाका कुरा छन्, बाली बिमाका कुराहरू छन्, त्यसमा सरकारले चाहिँ सब्सिडाइज गरेका छ। यस्ता कतिपय काम जसले गर्दाखेरि आम्दानी बढोस्, उसको उत्पादन बढोस्, आय स्रोत बढोस्, जीवनस्तर माथि जाओस्, त्यस्ता कामहरू चाहिँ नि सबै हामीले गर्छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ नि माओवादीले सबै छक पर्छन्। विदेशीहरू के भन्छन् भने यत्रो लामो समयसम्म माओवादीले यसरी मुलुकलाई ध्वस्त पार्यो, 17-18 हजार त मान्छे मरे, लाखभन्दा कति लाख चाहिँ मान्छे विस्थापित भएका छन्, कतिको धन सम्पत्ति स्वाहा भएको छन्।
दाइ नमस्ते नमस्ते।
त्यस्तो अवस्थामा त मुलुक त चौपट भइसक्यो होला भन्ने हामीले सोचेको, तर नेपाल त हिजोको अवस्थाभन्दा निकै सुध्रेको रहेछ भनेर चाहिँ विदेशीहरू समेत हाम्रो प्रशंसा गर्छन्।
म रामेछाप। होइन, म यहाँ प्रोग्राम छ होइन, त्यही भएर आएको थिएँ, बेली तयारी नै हुँदैछ।
मलाई त्यस्तै उत्कृष्ट अर्थमन्त्री भनेर पद दिएको त्यसै होइन।
हजुर,
आइएमएफ र वर्ल्ड ब्याङ्कको चाहिँ नि अध्यक्षको रूपमा, बोर्ड अफ गभर्नर्सको अध्यक्षमा म चुनिएको 2053-54 सालतिर म चुनिएको।
ल ल आउनु दाइ। पानी भएको क्या नयाँ बिहा
त्यसकारण चाहिँ नि नेपाली काङ्ग्रेसले गरेको काममा हामी गौरव गरौँ, हाम्रा सकारात्मक पक्षलाई चाहिँ हामी प्रचार गर्दैनौँ, त्योतर्फ चाहिँ हामीले ध्यान दिनु पर्यो, गौरवपूर्ण छ।
हजुरबाको बिहे भएको छ, त्यही भएर बनाएका होइन, प्रोटेस्ट गर्नु के अरे प्रोटेस्ट भनेको तरिकाको
तर हाम्रो अहिलेको समस्या यसो हुँदा हुँदै पनि दुर्भाग्यवश के भयो भने हामी निर्वाचनमा पछाडि पर्यौँ। पछाडि पर्नमा कमजोरी के कसो हो?
तनहुँ र
म त त्यसै भएर भन्छु, प्रत्येक तहमा आफ्नो आत्ममूल्याङ्कन गर्नु पर्यो। किन हामीले मत कम पायौँ भन्दाखेरि स्थानीय तहले पनि चाहिँ नि विश्लेषण गर्नु पर्यो, जिल्लाको तहले पनि गर्नु पर्यो, केन्द्रको तहले पनि गर्नु पर्यो।
बिगार भएर खेलिरहेको छ, त्यही भएर।
नेतृत्वका पनि कमजोरी होलान्, व्यवस्थापनका पनि कमजोरी होलान्, हाम्रा आफ्ना आफ्ना कमी कमजोरी के छ त्यसको सबैले राम्रो चाहिँ नि मूल्याङ्कन गरेर चाहिँ त्यसलाई सुधारको बाटोमा जानु पर्यो। त्यस कारण हाम्रो अहिलेको कमजोरी भनेको व्यवस्थापकीय कमजोरी हो, व्यवस्थापनको कमजोरी हो। हाम्रो पार्टीभित्र कसरी सम्हाल्ने, अलिकति गुटबन्दी बढी भयो, साथीहरूले यो सबै भन्नुभयो, त्यो ठिक हो। यो गुटबन्दीलाई समाप्त पार्नु, म त गुटबन्दीमा विश्वास गर्ने कहिले मान्छे नै होइन, म जहिले पनि मेरिटको आधारमा विश्वास गर्ने। जब शेरबहादुरजीको सरकार हुँदाखेरि चाहिँ नि दुईजना सांसदले चाहिँ नि भोट नदिएर चाहिँ नि कोलाप्स भयो, त्यस बखतमा मैले राम्रोसँग शेरबहादुरलाई समर्थन गरेँ। जसलाई अन्याय परेको जस्तो लाग्यो उसलाई चाहिँ मैले साथ दिन्छु, त्यसले गुटको आधारमा होइन।
पछि जब शेरबहादुरजी राति आधा रातमा चाहिँ नि पार्टीसँग नि सल्लाह छैन, हामी जस्तो सिनियर क्याबिनेटको सदस्यसँग नि सल्लाह छैन, राजासँग चाहिँ नि अलिकति मेलमिलाप जस्तो देखिएर चाहिँ नि हाउस डिजल्भ गरे। भोलिपल्ट मैले असहमति भएँ, मैले भोलिपल्ट बिहानै राजीनामा दिएँ। यो निर्णयसँग चाहिँ हामी सहमत छैनौँ, अब चाहिँ नि यो प्रजातन्त्र खतरामा आयो, खतरामा हुन्छ, त्यसकारण राजीनामा दिएँ भनेर म लगायत आमद प्रसाद उपाध्याय र राजेन्द्र खरेलले हामीले भोलिपल्ट राजीनामा दिएर असहमति भयौँ। त्यही कारणले गर्दाखेरि पार्टी फुट्यो देख्नु भएको छ। राजाले पनि सत्ता लियो। हामीलाई जुन डर थियो जनताको प्रतिनिधि भएको चाहिँ सभा नभएपछि त राजाले सत्ता लिन खोजिराखेका बेला उसको बाटो खुलिहाल्यो। त्यसकारण लोकतन्त्र खतरामा छ, त्यसकारण यो निर्णयको सहभागी हामी बन्न सक्दैनौँ भनेर चाहिँ हामीले छोडेको। अनि आखिर राजाले सत्ता लियो। त्यसले गर्दाखेरि काङ्ग्रेसलाई माओवादीसँग फेरि सम्झौता गर्न बाध्य गराइदियो। त्यसपछि के के भयो यहाँहरूले देखिसक्नु भएको छ। यसले गर्दाखेरि चाहिँ के भन्छ भने चाहिँ नि म गुटबन्दीमा विश्वास गर्ने मान्छे बिल्कुलै हुँदै होइन, तर अन्याय कसैलाई भएको छ भने साथ त त्यसलाई दिनु पर्यो, त्यसको पक्षमा बोलिदिनु पर्यो, होइन? अनि कसैले गल्ती गरिरहेको छ भने यहाँ सुधार गर्नुहोस् भनेर सुधार गर्नु पर्यो। त्यसकारण हामीले पनि त्यसकारण सबैले जहाँ जहाँ जसको गल्ती देखिएको छ त्यसलाई सुधार गर्नेतर्फ उन्मुख गराउनु पर्यो। अघि एकजना साथीले भन्नुभयो यो तरुण दलमा भनेर अब के अरे तरुण दलमा कारवाही गरेको चाहिँ नि अब के अरे भूपेन्द्रले गरेकोमा तपाईँ प्रमुख अतिथि बन्नुभयो भनेर उसलाई अन्याय भयो। किनभने तरुण दलमा कारवाही गरेर निकाल्ने अधिकार कसैलाई पनि छैन। त्यसमा यहाँहरूलाई थाहा छ, 4जना नियुक्त भए होइन, अध्यक्ष, उपाध्यक्ष, महामन्त्री, कोषाध्यक्ष, सबै नेताहरू मिलेर चाहिँ नि यिनीहरूलाई चाहिँ जिम्मा दिने भनेर चाहिँ सहमतिको आधारमा उसलाई नियुक्त गरे। जसले नियुक्त गरे हो हटाउने त उसैले हटाउने हो, सहमतिको आधारमा नियुक्त भएको हटाउने हो भने त सहमतिको आधारमा नियुक्त भयो। अब पछि के भयो भने सभापतिले मैले यसलाई निकालेँ भनेर महामन्त्रीलाई भन्यो, अनि महामन्त्रीले पनि भन्यो तँलाई पनि चाहिँ नि मैले निकालेँ। महामन्त्रीले सभापतिलाई कारवाही गरे, महामन्त्रीले सभापतिलाई कारवाही गरे, सभापतिले महामन्त्रीलाई कारवाही गरे। त्यो गैर कानुनी हो, नियम विपरीत हो। एउटाले अर्कोलाई सभा त्यो हटाउने कसैको पनि अधिकार छैन। सबैलाई चारैजना यथावत छन्। हटाउने हो भने सबै नेताहरू मिलेर चाहिँ नि हटाउन सक्छन्, त्यो हुँदै होइन। त्यसकारण कारवाही गर्ने उसलाई चाहिँ निकाल्ने अधिकार छँदै छैन। अब तरुण दलको चाहिँ वार्षिक उत्सवमा वर्षगाँठमा अब उसलाई बोलाउँदै बोलाएनन्, के अरे उसलाई महामन्त्रीलाई बोलाउँदै बोलाएनन्, एक थरीले बोलाए। त्यसो भए मलाई नबोलाएपछि मैले छुट्टै चाहिँ नि तरुण दलको तरुण दल दिवस मनाउँछु भन्यो। त्यसमा मलाई बोलाए, मैले त्यसमा गइदिएँ। किनभने जसलाई अन्याय परेको छ त्यसप्रति चाहिँ नि सोलिडारिटी, एकबद्धता देखाउने, अन्याय भएको छ सुधार गर भनेर भन्नु स्वाभाविकै हो। त्यस कारण अहिले भातृ सङ्गठनको बारेमा पनि भन्नु हो, म पनि के भन्दैछु, धेरै साथी के भन्दैछौँ भने जहाँ जहाँ अवधि सकिएको छ त्यसले चाँडै नै चाहिँ नि अधिवेशन होस्, फेरि अर्को तदर्थ समिति बनाउने होइन, अधिवेशन होस्। 12, 22, 25 जिल्लामा त अधिवेशन भइसकेको छ। अब बाँकी जिल्लामा नै अधिवेशन गरेर चाहिँ नि जो जो निर्वाचित हुन्छ नेताहरूले मेरो र तेरो भन्ने काम छँदै छैन। म त कार्य समितिमा पनि त्यसै भन्छु, भातृ सङ्गठनको अधिवेशन हुँदाखेरि केन्द्रीय सदस्य कसैले पनि एउटाको पक्ष र अर्काको पक्ष लिएर कसैले पनि नजाने, प्रतिनिधि भएर नजाने, बरु निर्वाचन आयोगलाई नै जिम्मा दिने। जहाँ वकिलहरू हुन्छन्, अब न्याय सेवामा बसेका हुन्छन्, उनीहरूले निष्पक्ष ढङ्गले चाहिँ नि अधिवेशन गराउँछन्। केन्द्रलाई मेरो गुट र तेरो गुट भनेर चाहिँ नि नजाउँ। कुनै पनि नियुक्ति फियुक्ति गर्दा पनि चाहिँ नि के भने मेरो गुटको यतिजना तेरो गुटको यतिजना भनेर नभनौँ। जसलाई जुन ठाउँमा उपयुक्त छ उसको योग्यता, उसको क्षमता, उसको पृष्ठभूमि, उसको आवश्यकता हेरेर चाहिँ उपयुक्तताको आधारमा नियुक्ति गर्नुपर्छ। गुटको आधारमा नियुक्ति नगरौँ। अलिकति सन्तुलन त मिलाउनु पर्ला, विभिन्न गुट छन् भने, तर योग्य ठाउँ ठाउँमा चाहिँ नि सबैसँग चाहिँ नि मान्छेहरू त छँदैछन्। त्यसकारण कुन ठाउँमा को उपयुक्त छ त्यही हिसाबले एउटा सन्तुलन मिलाएर अगाडि बढौँ। म अहिले पनि त्यही भन्छु, तेरो र मेरो नभनौँ। अब देशको जुनसुकै भागमा जाउँ सबै भन्छ, सबै साथीहरूको भनाइ छ, सेन्टिमेन्ट छ, होइन? तपाईँहरू सबै एक हुनुहोस्, गुटबन्दी हुनु भएन, नेताहरूले मेरो तेरो नभन्नुहोस् भन्ने सबको भनाइ त्यही छ। यहाँहरूले पनि त्यही भन्नुभएको छ।
त्यस कारण त्यसैलाई नै आत्मसात गरेर कुनै पनि निर्णय गर्दाखेरि एउटा सहमतिको आधारमा तेरो गुट र मेरो गुट नभनिकन एउटा सहमति निर्माण गरेर मात्रै चाहिँ नि अब निर्णय गरौँ। अब अस्ति बैठक बहिष्कार भयो, कतिपय साथीहरूले बहिष्कार गर्यो, म पनि बैठकमा गइनँ, किनभने चाहिँ अब महाधिवेशनको तयारीतिर लागौँ। मूल एजेन्डा रामचन्द्रजीले प्रस्ताव राख्या हो, सबैले भने पनि थिए, महाधिवेशन 4 वर्ष अवधि समाप्त हुन थालिसक्यो, त्यसकारण महाधिवेशनको चाहिँ नि एजेन्डा राखौँ भने त्यो राख्या रहन्छ, त्यसले गर्दाखेरि चाहिँ नि अब गएन। अनि जे जे निर्णय गर्ने हो एउटा पहिलाबाट एउटा सहमति निर्माण गरेर गरौँ भन्ने भनाइ हो। त्यसकारण चाहिँ नि एउटा चाहिँ नि तेरो र मेरो भनेर चाहिँ नि बहुमत र अल्पमतको आधारमा पेलेर निर्णय गर्ने प्रवृत्ति चाहिँ ठिक छैन। त्यो भयो भने पार्टी डिभाइडेड हुन्छ, विभाजित हुन्छ, त्यो अवस्था हुँदैन। मेरो भनाइ चाहिँ त्यही हो। त्यही अवस्थामा चाहिँ नि त्यही कुरोमा साथीहरूले चाहिँ नि अगाडि बढाउनुपर्छ। अरू कतिपय कुरोहरू छन्, विकासकै कुरोहरू गर्दाखेरि अघि उहाँले पनि भन्नुभयो, मलाई यो जिल्लासँग पुरानो सम्बन्ध त मेरो पहिलो चिनाजाने इन्दु शर्माजीसँग, हाम्रो उहाँको रामजीको दाई कलेजमा म चाहिँ नि 2 साल अगाडि थिएँ त्रिचन्द्र कलेजमा, उहाँहरू इन्टरमा हुनुहुन्थ्यो, म बिएमा गर्थेँ। त्यस बखतदेखि नै मैले यो जिल्लाको बारेमा सुनेको हो। 48 सालमा सरकार बनेपछि पहिलाबाट वालिङ हुबासको बाटो, त्यसपछि यता कार्की नेतासम्म, के अरे नौडाँडादेखि कार्की नेतासम्म त्यताको बाटो, त्यसपछि चाहिँ यहाँ के अरे दोबिल्लादेखि यता यहाँसम्म ल्याउने, त्यहाँ पुल बनाउने, यस्ता कतिपय योजना पछि चाहिँ नि अब एसियाली विकास ब्याङ्कको चाहिँ नि ऊबाट सहयोगबाट चाहिँ यहाँ अन्य सडकहरू पनि मैले नाम यथा राम्रो सम्झना छैन, सडकहरू ल्याउने काम हामीले गऱ्यौँ। अब यति मात्रै होइन, ठुल्ठुला राष्ट्रिय स्तरका कुराहरू हेर्नुहोस् तपाईँ। मध्यपश्चिम राजमार्ग भनेको चाहिँ नि मैले पेश गरेको,
यो कालीगण्डकी लोकमार्ग पनि।
त्यही भन्ने त्यसमा आउँछ, मध्य पहाडी लोकमार्ग मैले नै पेश गरेको बजेटमा, गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि मैले पेश गरेको बजेटबाट सुरु गरेको। यो उता चाहिँ नि महाकालीको झुलाघाटदेखि उता च्याङथापु, पाँच थरको च्याङथापुसम्म पहाडै पहाड जान सक्ने हुनु पर्यो। अब यहाँबाट पश्चिमतिर जानु पर्यो भने तराई नगरिकन जाने बाटो सिधै जान नसकिने। अब यो गर्नुपर्छ पहाडको विकास भनेर चाहिँ नि हामीले सुरु गरे हो। तर पछि कम्युनिस्टहरू आएपछि पुष्पलाल राजमार्ग, हेर्नुहोस् तमासा। अब अहिले हेर्नुहोस्, अब कहीँ मदन भण्डारी राजमार्ग, अब हामीले सुरु गरे बाटो धरानदेखि त्यो हेटौडासम्म आउने चाहिँ नि बाटो, अब त्यसलाई मदन भण्डारी राजमार्गको भनेर चाहिँ कहीँ प्रधानमन्त्री कार्यक्रम, कहीँ मदन भण्डारी कार्यक्रम, अब यस्तै यस्तैमा उनीहरूको छ। त्यस्तै यो गण्डकी, काली गण्डकी कोराइडर मैले पेश गरेको बजेटमा सुरु गरेको, सबैभन्दा पछि यो गिरिजाबाबु लास्ट टाइममा प्रधानमन्त्री हुँदाखेरि
हो, गिरिराज मान्यजी हुँदा हामी डेलिगेसन जाँदाखेरि दाइसँग राखेर यो बाटो
हजुर, अर्थमन्त्री हुँदा म अध्यक्ष भएर 40 लाखको हजुरले आदेश दिएर मैले खनाएको बाटो हो यो लोकमार्ग हो।
हो त, एक्ज्याक्टली यो यहाँको योजना
हाम्रो दुईटा सांसद पनि जानुभएको थियो, डेलिगेसन गएको हामी, हजुरले 40 लाख दिनुभएको, त्यसको अध्यक्ष म थिएँ।
हो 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 हो।
पछि माओवादीले मलाई लौरो देखाए, अनि त्यसले मैले पैसा दिन्न, जनताको पैसा हो, म दिन्न, मलाई यहीँ बनिदिया भने बरु छोडेका म अलि अब त्यस्तो भयो।
अनि यो कालीगण्डकी कोराइडर पनि चाहिँ नि हाम्रै समयमा सुरु भएको हो। यो आर्मीलाई चाहिँ पनि युज गर्न चाहिँ नि कतिपय दुर्गम ठाउँमा चाहिँ नि ठेक्कापट्टा राम्रो ठेकदार नपाइने भनेर चाहिँ नि त्यो म योजना आएको उपाध्यक्ष हुँदाखेरि चाहिँ नि प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्थ्यो। मेरो आर्मीसँग पनि अलिकति चिनाजानी, अलिकति जानकारी थियो। मेरो चाहिँ कतिपय दाईहरू आर्मीमा पनि काम गर्थे, त्यहाँ तिनीहरूको टेक्निकल क्यापासिटी पनि रहेछ, इन्जिनियरहरू पनि रहेछ, पाइनियर बटालियन भन्ने आर्मीमा रहेछ। अब त्यो पनि, त्यो स्किल पनि चाहिँ नि निर्माणको लागि युज गर्नु पर्यो भनेर चाहिँ नि त्यसै बखतदेखि 48-49 सालदेखि नै चाहिँ नि सुरुमा भोजपुर र ओखलढुङ्गाको बाटो निर्माण गर्ने, पछि यो कर्णाली अञ्चलका सबै जिल्लामा बाटो पराउने आर्मी नै युज गरे। अनि यो कालीगण्डकी कोराइडरमा पनि ठाउँ ठाउँमा चाहिँ नि आर्मीलाई प्रयोग गरियो। अलिक दुर्गम ठाउँको यता चाहिँ मुस्ताङ जाने पनि त्यस्तै गरेर चाहिँ तपाईँको उसको लमजुङदेखि माथि मनाङ जाने बाटो पनि अब यस्तै आदि आर्मीलाई पनि प्रयोग गर्यो। यस्ता त कतिपय काम छन्, कतिपय काम छन् काङ्ग्रेसले सुरु गर्यो।
हाम्रो चाहिँ नि दृष्टिकोण भनेको देशको दीर्घकालीन विकास हो। अघि एकजना साथीले उठाउनुभयो चाहिँ नि रोजगारीका कुराहरू विदेशमा जान्छन् भनेर। विदेशमा जाने इच्छा त नेपालीलाई जहिले पनि हुन्छ, अहिलेको कुरो मात्रै हुन्छ, तर पहिला पञ्चायतको टाइममा विदेशी जान पाइँदैन थियो। म त यहाँ कतिपय साथीलाई जानकारी पनि छ, म कलेजमा पनि बिएमा गोल्ड मेडालिस्ट हुँ, इकोनोमिक्समा टप गरेको, एमएमा पनि गोल्ड मेडालिस्ट हुँ। छात्रवृत्ति मैले अमेरिका जानलाई त्यहाँ छात्रवृत्ति पाएँ, बेलायत जान पनि पाउन लाएँ, तर मलाई पासपोर्ट सरकारले दिन तयार भएन। यो त चाहिँ नि काङ्ग्रेसी मान्छे हो, चाहिँ नि सरकार विरोधी भनेर पासपोर्ट लिनको लागि पनि चाहिँ नि पुलिसको रेकर्ड र अनेक अनेक गरेर वर्षौँ कति लाग्थ्यो, जान पाइँदैन थियो। डेमोक्रेसी आएपछि 48 सालमा हाम्रो सरकार बनेपछि उदार अर्थनीति भनेपछि मानव अधिकार हो संसारको जुनसुकै भागमा जान चाहन्छन् कसैले भने रोकटोक गर्न पाइँदैन भनेर सिडिओमा एप्लाई गरेपछि पासपोर्ट पाइने व्यवस्था हामीले नै सुरु गरे। त्यसपछि विदेश जान चाहिँ एउटा प्रवृत्ति बढ्यो। माओवादीले मान्छे मार्न र जबरजस्ती आफ्ना चाहिँ लडाकुमा भर्ना गर्न थालेपछि चाहिँ त्यो कारणले पनि बाहिर जान थाले। अब जहाँ बढी आम्दानी हुन्छ मान्छे त जान चाहन्छन्। नेपालमा रोजगारी नै सिर्जना नभएर होइन, नेपालमा अहिले दशौं लाख इन्डिया र बङ्गलादेशबाट आएर काम गर्छ। यहाँको कन्स्ट्रक्सन इन्डस्ट्रीमा हेर्नुहोस्, निर्माण गर्नेहरू जति पनि घरहरू सहर बजारमा बसेका छन्, यहाँसम्म कि यो भूकम्प पश्चात गाउँ गाउँमा बस्दा पनि इन्डियनहरू आएर डकर्मी सिकर्मी सब उनीहरूले काम गरिरहेका छन्। भनेपछि नेपालमा काम त होइन रहेछ नि। नेपालमा चाहिँ श्रमिक श्रमको जस्तो काम गर्न लाज हुने, मलेसियामा गएपछि जस्तो काम गरे पनि हुने, अरबमा जस्तो काम गरे पनि हुने, नेपालमा चाहिँ नि खेती गर्न पनि चाहिँ लाज हुने चाहिँ नि।
अरबमा गरे, अरब र खाडीमा।
अनि फ्याक्ट्रीमा तराईको फ्याक्ट्रीतिर जानुहोस्, आधी जति चाहिँ नि त्यहाँ काम गर्ने मान्छे इन्डियातिर बोर्डर पारीबाट आएका छन्। मलाई कतिपय उद्योगपतिले भन्थे के गर्ने चाहिँ नि, म महिनामा 15-16 हजार त हामी मजदुरलाई पनि दिन तयार छौँ, तर पाइँदै पाइँदैन, इन्डियाबाट आएर ल्याउनुपर्छ, इन्डियनलाई ल्याउनुपर्छ भनेर भन्छ। त्यस कारण चाहिँ नि म जहिले पनि भन्छु भने हाम्रो जुन सिप नेपालमा छैन कतिपय, त्यो सिप निर्माण गर्नु पर्यो रोजगारी वृद्धि गर्नको लागि। रोजगारी भन्ने बित्तिकै टेबलमा काम गर्ने मात्र रोजगारी होइन, संसारमा कहीँ पनि हुँदैन, टेबलमा सबै निर्माणमा पनि काम गर्नुपर्छ। त्यस कारण यस्ता सिपहरू सिकाउनको लागि पनि सरकारले काम गराउनु पर्यो, काम गर्नु पर्यो र विदेशबाट आएका मान्छेहरूलाई विस्थापित गराउनु पर्यो। नेपालबाट मात्रै चाहिँ नि 200-300 खरब रुपियाँ चाहिँ नि इन्डिया जाँदो रहेछ श्रमिकहरूले चाहिँ काम लिएर गएको विभिन्न गरेको। त्यस कारण नेपालमा रोजगारी नबढेको होइन, नेपालीमा रोज र अब कतिपय गाउँ गाउँमा त चाहिँ नि अब यहाँ पनि कतिपय खेतबारी नै बाँझो हुन थालेको छ। पहिला पहिला त बारी अलिअलि बाँझो हुन्थ्यो, अब त चाहिँ सिँचाइ हुने खेत पनि बाँझो हुन थालेको छ। हाम्रो गाउँतिर पनि मैले देखेको छु, काम गर्ने मान्छे पाइँदैन। त्यस कारण अब कसरी अब व्यवसाय कृषिमा व्यवसायमुखी बनाउने, अघि भर्खर उहाँको चाहिँ यो ले धेरै हाम्रो ऋषिकेशजीले यो क्षेत्रमा धेरै काम गर्नुभएको छ। कृषिलाई कसरी व्यवसायीकरण गराउने, उच्च आय भएका कतिपय चाहिँ फलफुल तरकारी अनि त्यस्तै गरी बिउ बिजनहरू अनेक अनेक चाहिँ हर्बहरू होइन, फलफुलहरू, त्यसका खेतीहरू गाउँमा गराउने, व्यवसाय गर्ने, त्यसलाई प्रशोधन पनि गर्ने इत्यादि हुने हो भने गाउँको चाहिँ एकदम उन्नति पनि माथि हुन्छ, आय स्रोत पनि बढ्छ अनि बाहिर जाने पनि चाहिँ माने बाध्यता हुँदैन। कतिपय त अहिले चाहिँ नि अखबार दिनौँ जस्तो म देख्छु, म साउदी अरेबियामा यति वर्ष काम गरेँ, मलेसियामा यति वर्ष काम गरेँ, तर आफ्नै गाउँमा आएर चाहिँ नि यो व्यवसाय गर्न थालेपछि त्यहाँभन्दा बढी आम्दानी गर्न थालेको छु। त्यहाँ जति मेहनत गरेको छ त्यति नै मेहनत गर्ने हो भने त त्यहाँभन्दा बढी आम्दानी गर्न सक्दो रहेछु भनेर चाहिँ नि अहिले त्यो चेतना पनि बढेको छ। पर्वत जिल्लाको पनि कतिपय मैले अखबारमै पढेको छु। त्यस कारण चाहिँ विदेशमा जाँदाखेरि एउटा फाइदा के छ भने आम्दानी गर्नलाई मेहनत चाहिँ खुब गर्नु पर्दो रहेछ भन्ने थाहा हुन्छ। यहाँ त जागिर खाएपछि हाजिर गऱ्यो भने चाहिँ नि भइहाल्यो नि भन्ने एउटा प्रवृत्ति पनि छ। विदेश गएर आएपछि त्यो प्रवृत्ति हट्दो रहेछ। त्यस कारण काम गर्ने एउटा संस्कृतिको पनि विकास गर्नुपर्छ, काम गर्नको लागि अनुशासनको पनि विकास गर्नुपर्छ। बिहान सबेरै चाहिँ नि राति नै उठेर बेलुकी रातिसम्म काम गर्नुपर्छ विदेश गएपछि। त्यस कारण काम गर्ने संस्कृति पनि देशको एउटा दीर्घकालीन विकास हुने हो भने त्यो संस्कृतिको पनि विकास गर्नुपर्छ, त्यही भन्दैछु। मेरो एउटा किताब अस्ति अङ्ग्रेजी पार्टी र ऊ पार्टीको कुरो होइन, हामीले चाहिँ नि एउटा सुशासनमा सुधार ल्याउनु पर्यो, काम गर्ने प्रवृत्तिमा बढाउनु पर्यो। राजनीतिकरण अति बढी भयो, यो कम्युनिस्टहरू आएपछि त यति राजनीतिकरण भएको छ, हरेक ठाउँमा चाहिँ नि खालि पार्टीकरण चाहिँ नि भएको छ। आफ्ना पार्टीको मान्छे योग्यता सोग्यता जेसुकै होस् आफ्नो पार्टीको मान्छे भएपछि जहाँ राख्दै पनि हुने। त्यसकारण योग्यताको आधारमा, क्षमताको आधारमा व्यवसायीकरणको विकास हुनुपर्ने आजको मुलुकको आवश्यकता हो। त्यही दिशामा हामी अगाडि बढ्न सक्यौँ भने देश अगाडि बढ्छ। त्यसकारण चाहिँ नि यो हाम्रो अहिले नेपालमा एउटा दुर्भाग्यपूर्ण अवस्था हो कि इतिहास हाम्रो छ, नीति हाम्रो छ। हाम्रो नीतिका हिजोका आलोचकहरू पनि अहिले हाम्रै नीति पछ्याएर हिँडेका छन्। हिजो हामीले उदार अर्थनीति ल्याउँदाखेरि धुमधाम विरोध गर्नेहरू अहिले त्यही नीतिलाई चाहिँ नि अब लगानी निर्धक्क भएर नेपालमा लगानी गर्न आउनुहोस्, तपाईँको चाहिँ लगानीको ग्यारेन्टी हुन्छ, निर्धक्क भएर आउनुहोस्, विदेशी अनि अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि लगानी सम्मेलन गराए, मलाई समेत भाषण गर्नु उनीहरूले बोलाए भनेपछि त हिजो यिनीहरू आलोचना गर्थे त्यही नीतिको, यो त पुँजीवादी नीति भयो भनेर होइन, त्यो होइन भनेर भने अहिले उनीहरू पनि त्यही नीति अगाडि बढ्न थालेका छन्। भनेपछि इतिहास हाम्रो, नीति हाम्रो, आर्थिक नीति हाम्रो, राजनैतिक नीति हाम्रो, तर चाहिँ नि हाम्रो आफ्नो चाहिँ आफ्ना चाहिँ व्यवस्थापकीय आन्तरिक कमजोरीले गर्दाखेरि उनीहरू सबै एक भएको अवस्थाले गर्दा हामी चाहिँ नि अहिले निर्वाचनमा पछाडि पऱ्यौँ। अब यो स्थितिलाई समाप्त पारेर हामी सब एक भएर चाहिँ एउटा समझदारी एउटा स्थापना गरेर चाहिँ नि मेरिटको आधारमा मेरिटोक्रेसीलाई एउटा सर्वोपरि बनाएर चाहिँ नि एक्लै अर्कालाई खुट्टा तान्ने र गाली गर्ने, तेरो र मेरो भन्ने गुटबन्दीबाट माथि उठेर चाहिँ नि निष्पक्ष ढङ्गले, इमान्दारीपूर्वक ढङ्गले हामी हर क्षेत्रमा तलदेखि माथिल्लो तहसम्म, अब अलिकति त्यसको उदाहरण चाहिँ माथिबाटै आउनुपर्छ। यो यहाँहरूले भन्नुभयो स्वाभाविक हो, माथिबाट भन्दा पनि जिम्मेवारी त नैतिक रूपले हामी सबै जिम्मेवार छौँ, तर मूल जिम्मेवारी जोसँग अधिकार छ होइन, जोसँग अधिकार छ जुनसुकै ठाउँमा जो निर्वाचित जो अधिकार जोसँग छ उसैबाट सुरु हुनुपर्छ, उसले नै सबैलाई समेट्नुपर्छ।